दर्शकबिन नमस्कार। तपाईहरुलाई आज शेयर मार्केटसँग सम्बन्धित जानकारी दिने सन्दर्भमा आज म हिमालयन रिइन्सुरेन्सलाई लिएर उपस्थित भइसकेको छु। HRL को आज टेक्निकल तथा फन्डामेन्टल एनालाइसिस गर्दैछु। दर्शकबिन, यदि तपाईहरु HRL को हिमालयन रिइन्सुरेन्सको शेयर किन्ने मोडमा हुनुहुन्छ, किन्ने योजना बनाइराख्नु भएको छ भने एकछिन पर्खिनुहोस्। तपाईको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। यदि तपाईहरूले बिना बुझेर यो कम्पनीमा अहिले शेयर किन्नुभयो भने तपाई एकै हप्ताभित्रमा तपाई करोडपतिबाट रोडपति पनि बन्न सक्नुहुन्छ र तपाईहरूले कुरो बुझेर लगानी गर्नुभयो भने रोडपतिबाट सिधै करोडपति पनि बन्न सक्नुहुनेछ। HRL को शेयर मूल्य के 400 सम्म झर्न सक्ने सम्भावना छ त, कि यो बढेर फेरि 900 सम्म पुग्न सक्छ त? के छ यसको वास्तविक कुरा तपाईहरूलाई आज बताउँदैछु। दर्शकबिन, तपाईहरूले हेरिराख्नु भएको छ यतिखेर फोके इन्टरटेनमेन्ट युट्युब च्यानल अनि तपाईहरूको साथमा छु म क्षितिज चिन्तन। हाम्रो यो भिडियो नितान्त एजुकेसनल पर्पोजको लागि बनाएका हौं। हाम्रै यो भिडियोको आधारमा तपाईहरूले शेयर किनबेच चाहिँ नगर्नुहोला। शेयर किनबेच गर्नुभन्दा अगाडि राम्रोसँग अध्ययन पनि गर्न हुन हामी तपाईहरूलाई अनुरोध गर्दछौँ। यो हाम्रो भिडियोलाई नितान्त एजुकेसनल पर्पोजको लागि मात्र लिइदिनुहोला। दर्शकबिन, आउनुहोस् सुरु गरौँ। अब HRL को अहिले संस्थापक सदस्यहरू एकाएक सम्पत्ति शुद्धिकरणको विषयमा भित्र परिसके पछाडि यो कम्पनीबाट लगानीकर्ताहरू दैनिक रूपमा भागाभागको अफवाह फैलिएको छ। यतिखेर यसका लगानीकर्ताहरू दैनिक निस्केर कतिखेर सेयर बेचेर भाग्ने भन्ने एकदम मोडमा बसिरहेका छन्। यो कम्पनी अहिले हेर्ने हो भने टेक्निकल चार्टले के देखाउँछ भने एकदम डाउनफलमा गइरहेको छ। यसमा भल्युम पनि एकदम सुकेर गइरहेको छ। भल्युमको साथै यो कम्पनीको मार्केट प्राइस पनि एकदम डाउनफलमा गइरहेको छ। आज हामीले भिडियो बनाउँदै गर्दा यो कम्पनीको मार्केट प्राइस भनेको 632मा आएर क्लोज भएको छ। अब 632बाट के 700 हुँदै 900 सम्म पुग्न सक्छ कि 632बाट 500, 500बाट 400 सम्म झर्ने सम्भावना छ त? के छ यसको अवस्था तपाईहरुलाई देखाउँदैछु। आउनुहोस्, यो टेक्निकल चार्ट एनालाइसिस गर्नुभन्दा अगाडि तपाईहरुलाई अलिकति म फन्डामेन्टल यो कम्पनीको देखाउँछु। फन्डामेन्टलले चाहिँ के देखाउँछ त भन्दाखेरि फन्डामेन्टली हेर्ने हो भने यो कम्पनीको 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस हेर्दाखेरि लोमा 626 सम्म झरेको थियो। यानि कि आज हामीले भिडियो बनाउँदै गर्दा यो कम्पनीको मार्केट प्राइस भनेको 632 बटम लेभलमा छ भने हाईमा यो कम्पनीको 1103 रुपैयाँसम्म चढेको थियो। अब यो कम्पनीको अर्निङ पर सेयर हेर्ने हो भने 82-83 को तेस्रो क्वार्टरको रिपोर्ट आइसकेको छ। यो 82-83 को तेस्रो क्वार्टरको रिपोर्ट अनुसार यो कम्पनीको अर्निङ पर सेयर स्वाट्टै घटेर माइनसमा गइसकेको छ। हेर्नुहोस्, यो कम्पनी 0.54% छ। यो कम्पनीको अर्निङ पर सेयर माइनसमा गइसकेको छ भने यो कम्पनीको पिई रेसियो भनेको एकैचोटि बढेर 192 पुगेको छ। पिई रेसियो जहिले पनि 20 भन्दा तल 15 देखि 20 को बीचमा रहेको कम्पनीहरू लगानीको लागि उपयुक्त ठानिन्छ भने 192 कहाँ हो कहाँ बढेर गइसकेको छ। त्यसैले यसमा अत्यन्त 192% रिस्क छ, डुब्ने सम्भावना देखाउँछ फन्डामेन्टल एनालाइसिसले। त्यस्तै गरी प्राइस टु बुक भ्यालु पनि 4.21 गुणाले बढेर गइसकेको छ, 4 गुणाभन्दा बेसी भइसकेको छ भने रिटर्न अफ इक्विटी मात्र 2% को छ भने यो कम्पनीको बुक भ्यालु 150मा झरिसकेको छ। अब यसलाई हेर्ने हो भने यो कम्पनीको ब्रोकर होल्डिङ हेर्छु म। अब यो कम्पनीको ब्रोकर होल्डिङ के छ त भन्दा टप 3 ब्रोकर होल्डिङ तपाईलाई देखाउँदैछु। ब्रोकर नम्बर 42ले 2,19,000 किता होल्डिङ गरेको छ भने त्यस्तै गरी ब्रोकर नम्बर 65ले 1,51,000 किता होल्डिङ गरेको छ भने त्यस्तै ब्रोकर नम्बर 100ले 1,35,000 किता होल्डिङ गरेको छ। यो टप 3 ब्रोकर होल्डिङ हो यो कम्पनीको। तपाईहरुलाई म यहाँ देखाउन खोजेको मैले के हो भन्दाखेरि यहाँनिर तपाईहरुलाई यो चार्ट देखाउँदैछु म। आरओई हेर्नुहोस्, डाउनफल कसरी तीरको रूपमा डाउनफल भएको छ। यहाँबाट एकैचोटि 8%बाट घटेर एकैचोटि 2%मा आएको छ। अब यो कम्पनीको चौथो त्रैमासिक रिपोर्टले आरओई सिधै -6%मा जाने सम्भावना देखिन्छ। भनिसके पछाडि यो कम्पनीको हरेक चिजहरू घटेर गइरहेको छ। र यो कम्पनीलाई जहाँसम्म लाग्छ, मैले न्युज देखेको थिएँ, आउने 3 महिनासम्म यो कम्पनीलाई नयाँ इन्सुरेन्स प्रिमियमको लागि रोक लगाइएको छ भन्ने सुनिराखेको छ। र बाँकी योभन्दा अगाडि जति पनि भएको उसमा कन्ट्र्याक्टमा चाहिँ काम गरिराख्ने, तर नयाँ कन्ट्र्याक्ट कुनै पनि गर्न नपाइने भन्ने रोक लगाइएको छ। त्यही कारणले पनि भएर होला यहाँदेखि एकैचोटि यो कम्पनीको रिटर्न अफ इक्विटी 8% प्लसको थियो भने एकैचोटि झरेर 2%मा झरेको छ। यहाँ तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुनेछ। अब यो कम्पनीमा अहिले प्रवेश गर्नु भनेको चाहिँ सिधै उडिरहेको हवाईजहाजबाट ढोका खोलेर झम्मै हाम फाल्नु जस्तै हो मेरो लागि। यी त्यही पनि मेरो यो एनालाइसिस नितान्त मेरो आफ्नो पर्सनल व्यक्तिगत एनालाइसिस हो। तपाईहरू यदि यो कम्पनीमा प्रवेश गर्न चाहनुहुन्छ भने प्रवेश गर्न सक्नुहुनेछ, तर मेरो विचारमा मेरो लागि चाहिँ हो भने अहिले यो कम्पनी एकदमै नाजुक अवस्थाबाट गुज्रिरहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ यसको भल्युम घटेर एकदम ड्राई भइसकेको छ। भल्युम घटिसकेको छ भने भोलि अब गएर आज यो 232बाट अब हेर्नुहोस्, भोलि यसमा मार्केट खुल्दाखेरि केही न केही घट्ने सम्भावना छ। यहाँनिर बिस्तारै यहाँबाट यसका स्मार्ट लगानीकर्ताहरू आउट हुने क्रम जारी छ। त्यही भएर यो कम्पनी झरेर कहाँसम्म चाहिँ जान सक्छ त भन्दाखेरि हाम्रो नितान्त पर्सनल आकलन छ, 400 को हाराहारीमा झर्न सक्ने सम्भावना चाहिँ हामीले देखिरहेको छ। हामीले यसलाई कहाँबाट बेस मान्यौँ भन्दाखेरि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ, हामीले यसलाई बेस मानेका थियौँ। जब यो कम्पनी नेप्सेमा लिस्टिङ भयो त्यतिखेर भनेको एकदम सर्किट हानेर माथि गएको यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। त्यस पछाडि भनेको सर्किट हानेर यो कम्पनी माथि 669 सम्म पुगेको थियो भने त्यस पछाडि घटेर यहाँ 520 मा झरेको थियो। अब यो चोटिको डाउनफलले यो कम्पनी लगभग 400 सम्म झर्न सक्ने सम्भावना चाहिँ हामीले देखिरहेको छ। दर्शकबिन, आउने दिनमा कुन कम्पनीको बारेमा एनालाइसिस गरेको भिडियो हेर्न चाहनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला। म त्यही कम्पनीको बारेमा भिडियो एनालाइसिस गरेर तपाईहरुसम्म आउनेछु। तबसम्मको लागि म क्षितिज चिन्तनलाई बिदा दिनुहोस्। अर्को हप्ता भेट्ने बाचासहित बिदा चाहन्छु। तपाईहरुको दिन शुभ रहोस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जाँदा जाँदै तपाईहरुलाई एउटा कुरो अनुरोध गर्न चाहन्छु, अहिलेसम्म पनि मेरो यो च्यानल 4K इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ एकपटक गरेर राखिदिनु होला। यस्तै जानकारीमूलक सेयर मार्केटसँग सम्बन्धित जानकारीमूलक भिडियो तपाईसम्म सजिलै आइपुग्न सकोस्। दर्शकबिन।